हेलो नमस्ते, म जनकपुर मगर। रोल्पा उवा समाजद्वारा सञ्चालित राँके तिहार 2081 घोराही उपमहानगरपालिका 13 मा सञ्चालन भइरहेको छ। यो मेला भव्य र सभ्य रूपले सञ्चालन भइरहेको छ। ब्याकग्राउन्डमा सञ्चालन भइरहेको यो मेला हेर्न म आइसकेको छु। उहाँले दुई ठाउँमा विभाजित भएको छ, एउटा रोल्पा घुसबाङ्गी उवा संयुक्त समाज र अर्को वाले समाज सेवा। म आज चाहिँ वाले समाज सेवाद्वारा आयोजित राँके तिहार हेर्नको लागि अगाडि गइरहेको छु। बहिनीहरू राँके तिहार हेरेर आउनुभयो, कस्तो छ? राम्रो छ? नाच्नु भयो? भयो आजलाई भयो? आजलाई भएन नि, पसिनै निस्किया छैन, भइसक्यो। ल thank you, मेला हेर्नुभयो। अनि एउटा उवा तर दुई ठाउँ चाहिँ किन मेला भयो त भन्ने बारेमा चाहिँ मैले दुवै समाज सेवाका अध्यक्ष अथवा सम्बन्धित आधिकारिक व्यक्तिसँग केही धारणाहरू ल्याउनेछु। कृपया यो भिडियोलाई फुल वाच गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला र सेयर पनि गरिदिनु होला। Thank you. Hello नमस्ते, म जनकपुर मगर। अहिले रोल्पा उवा घुस्बाङ संयुक्त समाजद्वारा आयोजित राँके तिहार मेला 2081 घोराही उपमहानगरपालिका 13 बर्रामा भव्य र सभ्य रूपले सञ्चालन भइरहेको छ, जुन तपाईँहरूले अरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यो मेला साउन 1 गतेबाट सञ्चालनमा आएको हो। सम्भवतः आज 5 गते समापनको कार्यक्रम पनि छ होला जस्तो लागेको छ। यो मेलाको बारेमा केही जानकारी गराइदिनु हुन यस संयुक्त समाजका सचिव आश बहादुर रोकालाई म हार्दिक अनुरोध गर्दछु। हेलो नमस्ते।
धन्यवाद सर। यो राँके तिहारको लामो इतिहास छ। यो चाहिँ 18 मगरात हाम्रो रोल्पा उवा गाउँतिर, उवा गाउँ अनि सुनसरीका घुसबाङ, उवा र घुसबाङ क्षेत्रका मगर समुदायहरूमा यो एउटा धार्मिक ऐतिहासिक मौलिक संस्कृति हो राँके तिहार। यो चाहिँ साउने सङ्क्रान्ति 1 गते कोही कोही ठाउँमा भेडासाँडा र कोही ठाउँमा बोकाले पूजा गरेर, भूमिलाई पूजा गरेर साँझ घर घरमा राँको बाल्ने चलन छ। राँको बालेर एकैसाथ राँको फालेर रुटो फाल्ने चलन छ। यसै बेला यसैको अवसरमा भौगोलिक हिसाबले टाढा टाढा भए पनि यसैको अवसर पारेर अहिलेको यो सञ्चार माध्यमको सुविधा छ। त्यतिखेर चाहिँ यो सञ्चार माध्यमको सुविधा नभएको बेला एउटा भेट्ने माध्यम पनि हुन्थ्यो। यसैको अवसरमा 1 गतेदेखि 5 गतेसम्म यो मेला लाग्ने चलन चलाइयो। त्यस बेलादेखि यो लगातार चल्दै आएको छ। त्यसै क्रममा हाम्रो रोल्पा उवा र घुसबाङका मगर समुदायहरू बसाइसराईको क्रममा यहाँ दाङ आएर हाम्रा मौलिक संस्कृति यो कला संस्कार संस्कृतिलाई लोप हुन गएको अवस्थामा यसलाई जगेर्ना गर्नुपर्छ भन्ने यो हेतुले उवा घुसबाङ खाम समाज यो स्थापना भएको हो। र यो पुरा परम्परागतदेखि चल्दै आएको यसैमा समाज स्थापना गर्नको लागि यहाँका हाम्रा उवा घुसबाङका कतिपय हाम्रा अग्रज संस्थापक सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरू अहिले कोही हाम्रो माझमा हुनुहुन्न, कोही हाम्रो विदेशमा हुनुहुन्छ। उहाँहरूको योगदानले गर्दा आज उवा घुसबाङ खाम समाज यहाँ दर्ता पनि भइसकेको छ। र यसै क्रममा हामी यसैलाई अहिलेको युवा पुस्ताले बिर्सिँदै गएको अवस्था र यसैलाई युवा पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्छ भन्ने हेतुले हामीले यसलाई उवा घुसबाङ खाम समाजले आयोजना गरेर यो राँके तिहार मनाउने गरेका छौँ। घर घरबाट राँको बालेर फाल्ने भएकोले यसलाई राँके तिहार पनि भनिएको हो। र यो 5 दिनसम्म मनाउने गरिन्छ। र यो हाम्रो पहाडमा त यो अहिले यहाँ त त्यो छैन। पहाडमा एउटा चर्के पिङहरू राखेर खेल्ने गरिन्थ्यो, दोहोरी चलाउने गरिन्थ्यो। मन मिलेको खण्डमा यसै अवसरमा घरबार पनि जोड्ने गरिएको पनि थाहा पाइएको थियो। अहिले त्यो छैन। अनि अब यो हाम्रा संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ, नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। यसै क्रममा अहिले भर्खर हामीले यो दर्ता पनि भर्खरै हामीले दर्ता गरेर सकेका छौँ हाम्रो उवा घुसबाङ खाम समाज।
अनि यो हाम्रो एउटा यो उवा घुस्बाङ संयुक्त खाम समाज भन्नुभएको छ, मैले नाम हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। किनभने हाम्रो यो जति पनि अहिले खाम भाषाहरू छ, यो भनेको हाम्रो तपाईँ अनि तपाईँको बुवा, तपाईँको लेभल अथवा मेरो लेभलले चाहिँ बोल्छ, त्योभन्दा तल यो नासिँदै गयो क्या, यो भाषा नासिँदै गयो। त्यो हिसाबले चाहिँ संयुक्त खाम समाज चाहिँ नाम मलाई एकदमै राम्रो लाग्यो। यो हुँदा हुँदै पनि यो एउटा पहिला संयुक्त समाज हुँदा हुँदै पनि एउटा उवाले चाहिँ हामी फेरि छुट्टै समाज खोल्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ माथि रानीजोरामा चाहिँ उहाँहरूको छुट्टै मेला चलिरहेको छ। यो खास यस्तो नहुनुपर्ने थियो कि हुनुपर्ने थियो कि के कारणले यस्तो भएको होला?
यो वास्तवमा दुःख लाग्दो कुरा हो।
यो समाज वास्तवमा यो भएकोमा हामीलाई पनि धेरै दुःख लागिराखेको छ। म यो पहिले हाम्रो संस्थापकहरूले जुन स्थापना गर्नुभयो यहाँ समाज, अनि त्यसपछि बिचको समयमा म बाहिर रोजगारीको क्रममा म बाहिर थिएँ। बिचमा अब के के भयो मलाई पनि थाहा भएन। मैले थाहा पाएअनुसार बिचमा केही साथीहरूको केही अलिकति डिस्कस भएको रहेछ। अनि डिस्कस भइसकेपछि कतिपय साथीहरूले यहाँ आफ्नो भनौँ न यहाँ डिस्कस भइसकेपछि केही कुरामा चित्त बुझिने मलाई पनि थाहा भएन। त्यसपछि उहाँहरूले दुई चारजना मिलेर उहाँहरूले दर्ता पनि गरिसक्नु भएको रहेछ। अनि त्यतिखेर दर्ता गर्नुभन्दा पहिले कोही कसैलाई पनि सम्पूर्ण वालेहरूलाई कसैलाई पनि जानकारी थिएन। जानकारी नगरेर दुई चारजना मिलेर उहाँहरूले दर्ता पनि गरिसक्नु भएको रहेछ। दर्ता गरिसकेपछि बल्ल अरूलाई जानकारी भयो। अनि त्यतिखेर पनि जानकारी गराउने बेलामा चाहिँ उहाँहरूले पत्रचार गर्ने क्रममा सायद मलाई लाग्छ समाजले अलिकति कन्जुसाइ गरेको अथवा पत्रचार गर्ने टाइम बेलामा पत्र पठाउने मान्छे अथवा पुर्याउने मान्छेले को मिस्टेकले हो, हामी सबैले पाउन सकेनौँ। यहाँ थुप्रै अग्रजहरू छुट्टिनु भएको छ, थुप्रै संस्थापकहरू छुट्टिनु भएको छ, धेरै भद्र बलादमी वालेहरू पनि छुट्टिनु भएको छ। त्यसैले पछि दर्ता भइसकेपछि मात्रै थाहा भयो। अनि यहाँ सबै नसमेटिएर दर्ता भएकोले कतिपय साथीहरूले यसलाई चाहिँ हामी सबै अट्ने ठाउँ रहेनछ अनि हामी चाहिँ पुरानोमै बसौँ भन्ने हिसाबले हामी पुरानोमै रह्यौँ। र हामी यसैलाई अब जो टुटफुट हुने भइसक्यो, अब नहुनु थियो भइसक्यो, यो हामीलाई दुःख पनि लाग्छ, सायद उहाँहरूलाई पनि लागेको हुनसक्छ। यो चाहिँ दुःख लाग्दो कुरा हो। हामी एकजुट भएपछि हाम्रो समाज ठुलो हुन्थ्यो, समाज ठुलो भएपछि अरूले हेर्ने दृष्टिकोण पनि फरकै हुन्थ्यो। तर यो चाहिँ
भनेपछि उहाँहरूले चिठी काट्दाखेरि यहाँको सबै भएको जति वालीलाई सबैलाई चिठी पुगेन। यदि चिठी पुगेको थियो भने के छ सम्भावना थियो त्यहाँ जान? त्यहाँ उहाँहरूको उवा समाज मात्रै छ नि।
यदि सबैको हातमा चिठी पुगेको भए अथवा राम्रोसँग सबैसँग परामर्श गरेर यो अगाडि लगेको भए यो चाहिँ एकदम बेटर, मच बेटर हुन्थ्यो, राम्रो हुन्थ्यो। तर यो चाहिँ पाइएन, यो भएन। सायद म मात्रै नभएर म त सबै गइसक्यो होला नि भनेर मैले आफै पनि त्यहाँनिर यो उवा समाजमा म पनि आफै पनि सम्मिलित भएको थिएँ। तर मैले पछि यसरी यहाँ बुझ्दाखेरि धेरै साथीहरू हुनुहुँदो रहेछ, पुराना संस्थापक लगायत यहाँ भद्र बलादेमी धेरै अब यहाँनिर भनौँ न बुद्धिजीवीहरू यहाँ छुटेको मैले थाहा पाएँ। अनि अब यो पुरानोलाई अब फेरि हामीलाई कोही जानकारी पनि भएन, धेरैको गुनासो पनि यो थाहा पाइयो। त्यसैले हामी यहाँ पुरानोलाई चाहिँ अब जसरी हुन्छ अब यसलाई चाहिँ सम्हाल्दै अब यसलाई चाहिँ भनौँ न यसैलाई अगाडि बढाऊँ। जो जहाँनिर रहे पनि ठिकै छ, यो यसमा राम्रो छ, एकले अर्कालाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। सायद उहाँहरूले पनि अब त्यही अहिले भनौँ न यही सोचमा अगाडि बढिराख्नु भयो होला। हामी पनि यसैलाई उहाँहरूको विरोध होइन, उहाँहरूको सम्मान गर्दै हाम्रो यो उवा घुस्बाङ खाम समाजलाई, अनि यो अहिले हजुरले भर्खरै भन्नुभयो हाम्रो लोप हुन लागेको हाम्रो कला संस्कार संस्कृतिलाई लोप हुन नदिनुको लागि हाम्रा युवा पुस्ताले बिर्सिँदै गएको अवस्थामा युवा पुस्तालाई हस्तान्तरण गर्ने हेतुले यो उवा घुस्बाङ खाम समाजले आयोजना गरेर यो मैले थाहा पाएदेखि म अहिले यहाँ 55 सालमा आएको हो, त्यतिखेरदेखि यहाँ संस्थापक साथ सरहरूले चलाइराख्नु भएको थियो र म बिचमा अलि लङ टाइम बाहिर बसेँ र म आएको पनि पोहोर साल पनि जम्मा 2 दिन एक दिन मात्र आएको थिएँ। र अहिले यहाँ कतिपय साथीहरूले अब यतै पुरानो साथीहरूले यतै बस्ने मनसाय भएकोले म पनि अब किनभने हाम्रो लगानी पनि छ। यहाँ एउटा कुरा पनि छ, हाम्रो मान्छे मर्दा पर्दा उवा घुस्बाङ खाम समाजबाट हामीले पैसा उठाउने गरिन्थ्यो। त्यसैले हाम्रो लगभग 4 वर्षको अन्तरालमा त्यो उठाएको पैसाहरू पनि हाम्रो लगानी पनि छ। हाम्रो यो उवा घुस्बाङ खाम समाजले यतातिर जग्गा पनि किनेको छ। त्यसैले यो हाम्रो लगानी छ, हाम्रो पुर्खाहरूको संस्थापकहरूको यहाँ मेहनत छ, योगदान छ। त्यसैलाई हामी माथि यो छोडेर गयौँ भने हाम्रो माझमा जो हुनुहुन्न उहाँहरूको चाहिँ हामीले सराप लाग्नेछ भन्ने हामीलाई त्यो लाग्यो। त्यसैले हामी यही पुरानोमै यसैलाई चाहिँ भनौँ न विकास गर्दै जाने हिसाबले हामी पुरानोमै यसैलाई स्थापित गराएर उवा घुस्बाङ खाम समाज हामी स्थापना गऱ्यौँ र अहिले भर्खर हामी रजिस्टर गरेर सर्टिफिकेट पनि पाएछौँ सर, दर्ता पनि भइसक्यो।
ए, दर्ता पनि भइसक्यो। ए, त्यसको लागि धेरै धेरै धन्यवाद छ, Congratulation पनि छ तपाईँहरूलाई।
Thank you sir.
अब त्यो यहाँहरू छ नि जो छुटेर जानुभएको छ, उहाँहरूले पहिला जति यहाँ रकम कलम थियो होला त्यो चिज लगेर जानुभएको छ वा यहीँ छोडेर जानुभयो त्यहाँहरूले?
यसको बारेमा त मैले अघि नै पनि भनिसकेँ, यो म यहाँ थिएन, उहाँहरूको वास्तवमा के भयो, तर मलाई लाग्छ यो हाम्रो जुन जग्गा हो यो चाहिँ हाम्रो राखे तिहारको नामबाट किनेकै हो। अब यो जग्गामा भएको पैसाको बारेमा त अब सम्भवतः उहाँहरू अब दर्ता नै अर्कै खडा गरिसक्नु भएपछि फर्केर खोज्न आउने कुरो भएन। अरू यो आर्थिक हिसाबमा चाहिँ मलाई लाग्छ, मलाई खास गरी जानकारी भएन सर।
त्यति जानकारी छैन। ल ओके, त्यसो भए यसो गरौँ न, अब त्यहाँहरूलाई एकचोटि तपाईँहरूले फेरि संयुक्त समाजमै आउन भनेर रिक्वेस्ट गर्न सक्नुहुन्छ कि हुँदैन, अथवा उहाँहरूले ल छोडिदिनुहोस्, उवा घुसबाङलाई पनि आफ्नै समाजमा रहन दिनु, त्यहाँ जति उवाको हुनुहुन्छ त्यहाँहरू पनि आउनुहोस्, यसैमा हामी उवा समाजमै बसौँ भन्नुभयो भने पहिलो क्वेसनमा र दोस्रो क्वेसनको जवाफ दिनु न, के हुन्छ?
हजुर, पहिलो क्वेसनमा यहाँ उवा घुस्बाङ खाम समाज दुईटा गाउँ मिलेर बनेको छ। यहाँ सबै त जान सम्भव हुँदैन, घुसबाङ्गीहरू जाने कुरो भएन। अनि रह्यो वालेहरूको कुरा। अब वालेहरूको कुरा उहाँहरूले अर्को संस्था निर्माण गरिसकेपछि, उहाँ रजिस्टर गरिसकेपछि उहाँहरूले हामीलाई निम्तो गर्ने मलाई लाग्छ उहाँहरूले गर्नुहुन्न जस्तो लाग्छ, किनकि गर्ने भएपछि पहिले नै हुन्थ्यो उहाँहरू।
यदि गरिहाल्नुभयो भने के हुन्छ?
हजुर, यदि गरिहाल्नुभयो भनेपछि यो सोच्नुपर्छ। मलाई लाग्छ यो सम्भव छैन, किनभनेपछि अहिले हामी वारको पार भइसकेका छौँ। किनभनेपछि अहिले भर्खरै हाम्रो यो उवा घुस्बाङ खाम समाज पनि रजिस्टर भइसकेको छ। अब हामी गइसक्यौँ भने यहाँ हाम्रा पुर्खा जुन संस्थापकहरू हुनुहुन्छ उहाँको योगदानले हामीलाई सराप्नेछ। त्यसैले उहाँहरूको योगदानको कदर गर्दै हामी यसैमै यथावतै रहनेछौँ। अब हुनसक्छ कोही बेला कोही एक दुईजना साथीहरू जान सक्नुहुन्छ। यो कुरालाई पहिले उहाँहरूले सबैलाई समेटेर सबैसँग परामर्श गर्नु भएको भए सुनमा सुगन्ध हुन्थ्यो, सबै वालेहरू एउटै मालामा गाँसिन पाएको भए राम्रो हुन्थ्यो। हामीलाई पनि लागिराखेको छ। काम गर्ने क्रममा कमी कमजोरीहरू हुनसक्छ, त्यसैले उहाँहरूकोमा एउटा पक्षपात नभएर उहाँहरूले यो उहाँहरूबाट कुनै कमी कमजोरी भएको हुनसक्छ जस्तो मलाई लाग्छ। यसरी छुट्याएर यसरी आफ्नो मात्रै दर्ता गराउँ भन्ने हिसाबले होइन जस्तो लाग्छ मलाई। तर काम गर्ने क्रममा उहाँहरू मार्फत उहाँहरूद्वारा चाहिँ सबैसँग परामर्श नगरिकन सबैसँग एकै ठाउँमा बसेर एकै ठाउँमा छलफल गरेर निचोड निकालेर यसो गर्दा सबै वालेहरू एकै ठाउँमा बसौँ, एकै ठाउँमा बसेर विकास गरौँ, अनि यसरी जाँदाखेरि हाम्रो अस्तित्व रहनेछ भन्ने यो प्रस्तावहरू आएको भए सायद हामीहरू जान्थ्यौँ। अब यो सम्भव भएन। अब चाहिँ उहाँहरूको दर्ता पनि भइसकेको छ। दर्ता भइसकेपछि हाम्रो पनि यता पुरानो हाम्रो संस्थापकहरूको योगदानलाई हराउन दिनुहुन्न, कदर गर्दै यही ठाउँमा हामी नै यहाँ अहिले स्थापित भएका छौँ। हाम्रो समाजलाई दर्ता गरिसकेका छौँ। अब यो चाहिँ सम्भव छैन सर, यो सम्भव छैन सर।
सम्भव छैन। त्यसो भए यसो गरौँ न, अब घुसबाङ्गीले आफ्नो किसिमको छ, त्यसमा हामी वाले समाज थियौँ, त्यसमा कोही आपत्ति छैन, राम्रो कुरा हो त्यो। यसको मतलब घुसबाङ्गी नि छुट्टै हुनुपर्छ भन्ने पनि संयुक्त रूपमा सबै कामहरू संयुक्त रूपमा गर्न सके त राम्रो कुरो हो, तर पनि त्यो हुन नसकेको अवस्थामा घुसबाङ्गीले पनि ठिकै छ, घुसबाङ्गी आफ्नै किसिमको समाज होस्, उवा पनि आफ्नै किसिमको समाज होस् भनेर यो दुईटा उवाले घुसबाङ्गीसँग त विवाद भयो भएन त्यो पछिको कुरा हो, दुईटा वाले बिच जुन विवाद भएको छ यो बिचमा केही कुराहरू गरेर वालेलाई एकै ठाउँ गर्न सक्ने सम्भावना कति छैन? अब सकिएकै हो,
सम्भावना एकदम कमै छ सर, यो कमै छ। अब 50% कमै छ, किनभनेपछि उहाँहरूले पनि दर्ता गरिसक्नु भएको छ। हाम्रो यता घुसबाङ्गीसँग पनि उवा घुस्बाङ खाम समाज भनेपछि उवा पनि यहाँ मिसिएको छ।
त्यो हिसाबले त भयो।
त्यसैले यो सम्भव न्यून छ, एकदम न्यून छ। यदि उहाँहरूले त्यो प्रस्ताव ल्याउनु भयो भनेपछि पुनः एकपटक हाम्रो संविधानलाई नै चेन्ज हुने गरेर एकपटक फेरि पुनः रजिस्टर हुने गरेर यो घुसबाङ्गी साथीहरूले समाज अलग्गै उहाँहरूले गर्नुपर्ने हुन्छ र हाम्रो वाले समाजहरू पनि त्यहाँनिर पुनः समेटिन जानुपर्ने हुन्छ।
सोध्नुपर्छ,
त्यतिखेर चाहिँ अहिलेको जुन पहिले नै छुट्याइसकेको साथीहरूले अहिले हामीलाई त एउटा सौतेनी आमाको छोरा बराबर यिनीहरूले पक्कै पनि व्यवहार गर्नेछन्। त्यसैले यो हामी पुनः त्यहाँ जानलाई चाहिँ लगभग 50% असम्भव छ सर, 50% असम्भव छ।
असम्भव सकेसम्म सम्भव गराउँ, बिचमा सबै कुराहरू मिलाउँ, वा एक ठाउँ हुनुपर्छ। यसको मतलब घुसबाङ्गी बाहेक भनेको होइन, घुसबाङ्गीलाई हटाउनुपर्छ भनेको पनि होइन, घुसबाङ्गीको आफ्नै किसिमको एकता छ, त्यो राम्रो।
राम्रो
हाम्रो अगाडि त घुसबाङ्गीले एकदम राम्रो देखाएको छ नि, घुसबाङ्गीहरू सबै एकै ठाउँ छ, उनीहरूको एकता राम्रो छ नि।
हो त, छ छ छ छ
यसको मतलब हामी घुसबाङमा आउनुपर्छ भनेको चाहिँ होइन, फेरि हामी उहाँले पनि एकै ठाउँ मात्रै भइदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई कहाँ कहाँ चाहिँ त्यस्तो लागेको हिसाबले तपाईँले क्वेसन गरेँ।
होइन होइन होइन
ठिक छ, कुराहरू चल्दै जाँदाखेरि सम्भव भएसम्म सँगै हुनु होला, मेरो शुभकामना छ, हुनुपर्छ भन्ने लागेको छ।
धन्यवाद। अहिले यो सामाजिक सञ्जालहरूमा धेरै शुभचिन्तकहरूले यसको बारेमा धेरै कमेन्टहरू लेख्नु भएको छ। मलाई त्यो देखेर दुःख पनि लाग्छ। वास्तवमा हामी यो दुईटा चिरा हुँदाखेरि मलाई पनि एकदम दुःख लागिराखेको छ, सायद उहाँहरूलाई पनि लागेको हुनसक्छ। तर यहाँनिर हामी कमी कमजोरीलाई सच्याउन नसक्दाखेरि अनि आफ्नो कमी कमजोरीलाई सच्याएर अनि कुनै कुराहरूलाई समाजको लागि, सिङ्गो समाजको लागि कुनै बेला आफ्ना स्वार्थहरूलाई पनि त्याग्नुपर्ने हुन्छ। तर त्यो गर्न नसक्दा हामी यसरी एउटा दुईटा धारमा यसरी बाँधिन पुगेका हो। यदि आफ्नो स्वार्थभन्दा माथि उठेर समाजको लागि सोच्ने हो भने सम्भव छ सर, यो सम्भव छ। र त्यो चाहिँ सबैले हाम्रो म होइन, हाम्रो एउटा उवा समाज नै माथि हुनुपर्छ भनेर त्यो सोच बदलियो भने हुन नै सक्छ सर यो।
धन्यवाद।
धन्यवाद सर।
यहाँ हुनुहुन्थ्यो संयुक्त समाजका सचिव आश बहादुरजी हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आफ्नो भनाइहरू राखिदिनु भयो। फेरि म अर्को समाजको पनि भनाइ ल्याउनेछु। सकेसम्म उहाँलाई एकै ठाउँ गर्नुपर्छ, यसको मतलब घुसबाङ्गीसँग मिसिनु हुन्न भन्ने मेरो उद्देश्य त्यो पनि होइन। घुसबाङ्गी आफ्नै किसिमको एकता छ, उसको राम्रो छ, उहाँले किन दुईतिर भयो भन्ने बारेमा मैले उहाँसँग क्वेसन गरेँ, उहाँले आफ्नो धारणा राखिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.